नदीको अनाधिकृत दोहनमा ठेकेदारको मनपरी। स्थानीय तह भन्छ ठेकेदारले टेरेनन्, ठेकेदार भन्छन् जनप्रतिनिधिले हेर्दै हेरेनन्।
उहाँहरूले त 0.5 भनेपछि त 5 गुणा नै बढी खनिसक्नुभयो।
5 गुणा बढी उत्खनन गरेर लगिसक्नु यहाँबाट।
हजुर हजुर।
दर्शकवृन्द, यो 50 सेन्टिमिटर मात्रै खन्ने भनिएको हो। 50 सेन्टिमिटर भनेको करिब करिब 2 बित्तासम्म हुन सक्छ होला, सायद यहाँसम्म हुनुपर्ने हो। तर यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, म करिब हाइटले लगभग लगभग 6 फुट छु, म नै पुरिने जति छ। योभन्दा अझै तल गयो भने पानीमा भिजिन्छ भनेर यो अझै तलसम्म नै छ।
तर स्थानीय सरकारबाट चुप लाएर चाहिँ कहाँ सुत्ने, त्यसपछि अब लास्ट भइसक्यो। अब दोहन जति हुनुपर्ने दोहन अथवा क्षति जे हुनुपर्ने भइसक्यो, जसले डम्पिङ गर्न पर्ने गरिसके होइन,
थोरै कहीँ न कहीँ केही अंशमा तपाईँ मिल्नु भएको छ र पनि तपाईँलाई यो गलत भयो भन्ने लागेको छ।
यो बढी भयो भन्ने चाहिँ लागेको छ।
तपाईँले त्यो डोजर त्यहाँबाट निकाल्नु पर्यो तुरुन्त भन्दा उहाँले के भन्नु, मेरो ड्राइभरको छोरीको बिरामी भएर तम्घास छ भन्नुभयो। हामी यहाँबाट छल्दी जाँदा बित्तिकै उहाँले डोजर स्टार्ट गरेर फेरि यहाँ खन्न थाल्नुभयो र उहाँले एउटा जवाब के दिनुभयो भने जस्तै धुरकोटतिर हामीले धुरकोटतिर चाहिँ खन्छौँ होइन, तपाईँको यसमा मैले सुन्न धुरकोटतिर चाहिँ हामीले निकाल्न पाउनुपर्छ, जस्तै खोला त एउटै हो, मैले उहाँलाई यही भनेको थिएँ, खोला त एउटै हो, त्यसकारण तपाईँले उता पनि निकाल्न पाउनुहुन्न यता पनि निकाल्न पाउनुहुन्न, डोजर निकाल्नुहोस्।
यहाँ चाहिँ कतिपय ठेकदारले के भन्नुहुन्छ भन्दा यो जग्गा तेरो हो र भन्नुहुन्छ कि, मैले यहाँ नखन्नुहोस् भन्दा के भन्नुहुन्छ भने यो जग्गा तेरो हो र भन्नुहुन्छ कि, मेरो नाममा लिखित छ, मेरो लाल पूर्जामा छैन, तर पनि मैले गरिरहेको जग्गा भनेपछि मलाई माया लाग्छ। त्यो भन्दाखेरि के भन्छ, पहिला लाल पूर्जा लिएर आइज अनि त्यसपछि बल्ल अनि भन्नुहुन्छ कि। कृषि योग्य जमिन छ, कृषिमा निर्भर रहने देश भनेको नेपाल हो, तर कृषि गर्नको लागि न कुलो छ न केही छ होइन, केही पनि हेर्नु भएको छैन कि उहाँले।
पानीले असर छैन यसलाई भत्कायो यी खोलाले गएर यतापट्टि कुलालाई असर पऱ्यो, बाँध हामीले चाहिँ नि उचाल्नलाई गाह्रो गाह्रो परेको छ।
के भएर असर पर्यो, के भएर गाह्रो पर्यो तपाईँहरूलाई खेती गर्न?
खोलो भाँसियो,
के गर्न, के भएर भाँसिएको यो खोलो?
यो खोलो यस्तै बालु उठाउँदा उठाउँदै भाँसियो, क्या र भाँसियो।
हजुर भन्नु न।
तपाईँहरूको यो खोलामा टेन्डर रहेछ ढुङ्गा गिटी बालुवा निकाल्ने,
कहाँ?
यो छल्दी खोलामा
मैले त निकालेको छैन।
तपाईँको टेन्डर होइन यहाँ?
हजुर,
तपाईँको ठेक्का होइन यहाँ?
खोलाको ठेक्का त हाम्रो हो, तर हामीले निकालेको छैन, अन्त रोयल्टी लिने हो नि त।
हजुर। अबको आशा भनेको प्रहरीले रोकिदिन्थ्यो कि भन्ने कुरा यहाँको स्थानीयहरूले भनिराख्नु भएको छ। अब चाहिँ तपाईँ के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? अब यो दोहन रोकिन्छ यहाँबाट?
अब एकदमै रोकिन्छ। आजदेखि म यो खन्ने लगायतका कुनै पनि खन्ने प्रयोजनका लागि उत्खनन गर्ने एक्सकाभेटर, जेसिबी लगायतका कुनै पनि इक्विपमेन्टहरू यो नदीभित्र म अब आजदेखि पसाउन दिँदैन।
दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भूषाल हो। यति बेला म गुल्मीको इस्मा गाउँपालिका छल्दी पनाहा खोलामा आएको छु। छल्दी पनाहा खोलामा ठेकेदारको रजाइँ चलेको छ, किसानहरूको रूवाबासी, स्थानीय तह ट्वाल्ल परेर हेरिरहेको छ। तर खोला भने कता जाने टुङ्गो छैन, खोलाको बाटै मेटिदिए एक्साभेटरले खनी खनी। म अहिले गुल्मीको इस्मा गाउँपालिकाको छल्दी खोलामा छु। छल्दी खोलाको सतह अहिलेभन्दा करिब 5-6 महिना पहिला मैले जहाँ खुट्टा राखेको छु वा जहाँ मैले अहिले टेकेको छु यहीँ थियो। अझै योभन्दा पनि माथि थियो भन्छन् यहाँका स्थानीयहरू, तर हामीले आज हेर्दा यहाँभन्दा माथि थियो भन्ने कुरा पत्याउँछौँ, तर यहाँभन्दा तल पक्कै थिएन। तर आज यो खोलाको सतह तपाईँलाई म देखाउँछु, ऊ उहाँ तल छ। इस्मा गाउँपालिकाले यो खोलाको ढुङ्गा गिटी बालुवा निकासीका लागि ठेक्का वा टेन्डर आह्वान गर्यो। टेन्डर आह्वान गर्दै त्यहाँ सम्झौता पत्रमा स्पष्टसँग लेखिएको छ कि खोलाको सतहबाट वा अहिले भएको सतहबाट जम्मा 50 सेन्टिमिटर मात्रै खन्न पाइन्छ। तर खनिएको छ कति हेर्नुहुन्छ, म देखाउँछु। दर्शकवृन्द, यो 50 सेन्टिमिटर मात्रै खन्ने भनिएको हो। 50 सेन्टिमिटर भनेको करिब करिब 2 बित्तासम्म हुन सक्छ होला, सायद यहाँसम्म हुनुपर्ने हो। तर यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, म करिब हाइटले लगभग लगभग 6 फुट छु, म नै पुरिने जति छ। योभन्दा अझै तल गयो भने पानीमा भिजिन्छ भनेर यो अझै तलसम्म नै छ। यसरी खोलाको नदीको दोहन गरिएको छ कि यहाँका स्थानीयहरूले आफ्नो खेतमा लगाउने पानी अचेल कुलोबाट जान छोड्यो। यहाँका थुप्रै रोपनी खेत अहिले बाँझै हुने स्थितिमा पुगेका छन्। स्थानीयहरूसँग बोल्ने शब्द छैन, सकोस् पनि बोल्न कसले ठेकेदारसँग। पहिला तेरो लाल पूर्जा लिएर आइज, बल्ल प्रश्न गर्लास भन्ने ठाडो उत्तर पनि दिन्छन् रे भाडामा खेतीपाती गरिरहेका किसानहरूलाई। ठेकेदारको भने आफ्नै उत्तर छ। ठेकेदार भन्छन् जनप्रतिनिधिले हामीले त्यहाँ उत्खनन गर्ने बेलामा कहिल्यै आएर अनुगमन गर्दै गरेनन्, हेर्दै हेरेनन् र हामीलाई झकझक्याउँदै झकझकाएनन्, थाहा भएन, त्यही भएर खनियो। इस्मा गाउँपालिकाकी उपप्रमुख भने अचम्मको एउटा कथा सुनाउनुहुन्छ।
एकपटक उहाँले यहाँ आएर तिमीहरूले बढी खन्यौसम्म पनि भनेर यहाँका निर्माण व्यवसायीहरूको डोजर ट्र्याक्टर खोलाबाट निकालेर उहाँहरूलाई प्रहरी समक्ष पनि कुरा पुर्याउनु भयो। प्रहरी समक्ष नै कुरा पुर्याइसकेपछि सुरु भयो राजनीतिक लडाईँ र फेरि केहीले छुटाउनकै लागि वा उहाँलाई खन्नका लागि हामीले अनुमति दिएका छौँ भनेरसम्म प्रहरीलाई आग्रह गरेको समेत सुन्नमा आएको छ। अजीबको कुरा त के छ भने हामी आउनुभन्दा केही मिनट पहिलासम्म ग्वाम ग्वाम खनिरहेको एक्साभेटर पत्रकारहरू देखेपछि सुई कुच्चा ठोकेर भाग्छ। यो देश कृषि प्रधान देश हो, यहाँ किसानहरूलाई भगवान मानेर पूजा गरिन्छ। तर तपाईँ त्यो पारीको भूभाग हेर्न सक्नुहुन्छ दर्शकवृन्द, जहाँ यही खोलाको पानी लगेर कुलो लगाएर उत्पादन गर्नुपर्ने वा उब्जनी गर्नुपर्ने र वर्षभरि हातमुख जोड्नुपर्ने हो, त्यहाँ अब सम्भवतः यसरी खनेपछि कहिल्यै पनि हिउँदमा कुलो जाने छैन र बर्खामा बाढी आएर गरिएको खेतीपाती रहने छैन होला पक्कै। त्यहाँका किसानहरू अहिले टुलु टुलु हेरेर बस्न बाध्य भएका छन्। त्यसको नजिकै ठेकेदारहरूले डम्पिङ गरेर यति धेरै निर्माण सामग्री थुपारेका छन् यही खोलाबाट निकालेर कि यो महिना सकिने बित्तिकै अर्थात् अबको 5-6 दिन पछाडि यो खोला नियमसङ्गत रूपमा खन्न पाइँदैन। तसर्थ डम्पिङ गरेर पुरै खोला नजिकै थुपारेका छन् प्रशस्तै। अझै एउटा अजीबको र अचम्मको कुरा सुनाउँछु दर्शकवृन्द, यो सिमाना खोला हो, अर्थात् यो खोलाबाट यतापट्टिको भाग धुरकोट गाउँपालिका पर्छ र यतापट्टि इस्मा गाउँपालिका। जति बेला अनुगमनका लागि इस्मा गाउँपालिकाका जनप्रतिनिधि यहाँ आउँछन्, यहाँका ठेकेदारहरूले सुईकुच्चा ठोकेर आफ्ना निर्माण सामग्रीहरू पल्लो भाग लैजाँदा रहेछन् र भन्दा रहेछन् तेरो गाउँपालिकामा होइन खनेको, म धुरकोट गाउँपालिकामा छु। फेरि जनप्रतिनिधि जान्छन् र आउँछन् एक्साभेटर र डोजर नदी दोहन गर्न यही ठाउँमा। आज हामी आउँदाकै दिन जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख एसपी गोपाल चन्द्र भट्टराई नेतृत्वको प्रहरी टोली पनि यहाँ आयो र उहाँ आइसकेपछि उहाँले एउटा वचनबद्धता के दिनुभएको छ भने योभन्दा पहिला स्थानीय तहले हामीसँग हाम्रो नदी जथाभावी उत्खनन भयो वा सहमति बेघर खनियो, कृपया हेरिदिनुहोस् भनेर प्रहरीलाई योभन्दा पहिला कहिल्यै भनिएन। अब हामीलाई जानकारी आएको छ, अब हामीले एक बुन्द पनि निर्माण सामग्री यहाँबाट उठाउन दिँदैनौँ वा निषेध गर्छौँ भनेर प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र सम्भवतः आजबाट यो नदीको यसरी दोहन रोकिनेछ। यहाँका स्थानीय जनप्रतिनिधि, यहाँका किसान र जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी प्रमुखसँग यही खोलामा आएर हामीले केही कुराकानी गरेका छौँ। प्रस्तुत छ यो भिडियोमा।
खास गरी सर, यो जब असार सुरु हुन थाल्छ अनि नदी दोहन र प्रहरी प्रशासन चाहिँ मौन बस्यो, दोहन यस्तो भइराखेको छ भन्ने यो चर्चा आइरहेको छ। तपाईँहरूको बाध्यता व्यवस्था र यो खास चाहिँ रियालिटी के हो? प्रहरीले किन सही समयमा हेर्न सक्दैन? तपाईँको अप्ठ्यारा चाहिँ के हुन्?
होइन, अप्ठ्यारो त्यस्तो केही छैन, हामीले सम्भव भएसम्म रोक्ने कोसिस गरेका हौँ। अब विकास निर्माणका कामहरू विशेष गरेर यो अन्तिम समयमा हुने भएको हुनाले यो निर्माण सामग्रीहरूको माग यो बेलामा अत्यन्त बढेर जाँदो रहेछ। केही सरकारी प्रोजेक्टहरू, केही सरकारी आयोजनाहरूसँग सम्बद्ध विकास निर्माणका कामहरूलाई सहजीकरण पनि गर्नुपर्ने र सो आयोजनाहरूका लागि चाहिने यस्ता निर्माण सामग्रीहरू यस्तैबाट निकाल्नुपर्ने र यही समयमा निकाल्नुपर्ने हुनाले यो बेलामा चाहिँ बढी यो दोहन भएको देखिँदो रहेछ। तर हामीले यो अति बढी भएको देखेपछि चाहिँ यसलाई पूर्ण रूपमा अहिलेदेखि यो जेसिबी लगायतका उत्खननका सामग्रीहरू प्रयोग गरेर नदीबाट यस्ता निर्माण सामग्रीहरू निकाल्ने कामलाई अहिले पूर्ण रूपमा बन्द गरेका छौँ। आजदेखि यो खोलामा हुने नै छैन भनेर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
खास हेर्ने निकायहरू पनि धेरै भइसकेपछि अप्ठ्याराको कुरा पनि छन्। यसमा चाहिँ तपाईँहरू
यसमा अलिकति अप्ठ्यारो के छ भने स्थानीय निकायले आफूले ठेक्का लगाएर चाहिँ यो निर्माण सामग्रीहरूको बिक्री गर्ने गरेको छ। अब यो स्थानीय निकायले हामीले यति ठेक्का लगाएका हौँ र यतिभन्दा बढी चाहिँ हामीले लगाएको होइन, हामीले ठेक्का लगाएको भन्दा बढी यिनीहरूले लिएर गइराखेका छन् भनेर हामीलाई स्थानीय निकायले भनिदिने हो भने हामीलाई कारबाही गर्न सहज हुने थियो। अब स्थानीय निकायले हामीलाई अनुरोध नगरेसम्म हाम्रो बुझाइ के रहने भयो भने यो स्थानीय निकायले यो परिणाममा नै बेच्न लागेको होला भन्ने बुझाइ रहने भयो र त्यही अनुसार हामी मौन रहनुपर्ने पनि अवस्था हुन्छ। तर हाम्रो वातावरण बिगार्ने गरी हामीले सम्झौता गरे भन्दा बढी यसरी चाहिँ ठेकदारहरूले बढी परिणाममा निर्माण सामग्रीहरू उत्खनन गरे भनेर हामीलाई रिपोर्ट आउने बित्तिकै त हामी चुप लागेर बस्ने कुरै आउँदैन। त्यस्तो अनुरोध चाहिँ हामीलाई अहिलेसम्म कुनै पनि स्थानीय निकायबाट आएको छैन।
हजुर, जस्तो कि यो सिजनमा
बरु एकपटक तपाईँले अघि पनि हामीले अलिकति कुरा सुनेका थियौँ बाहिरबाट, एकपटक तपाईँलाई अनुरोध पनि गएको, यहाँ बढी खने भनेर अनुरोध पनि गएको र तपाईँहरूले यसरी हेभी इक्विपमेन्टहरू रोक्नु पनि भएको। त्यसपछि फेरि स्थानीय सरकारकै माध्यमबाट हामीले चाहिँ उहाँहरूलाई अनुमति दिएका छौँ, त्यसरी हेभी इक्विपमेन्ट प्रयोग गरेर पनि खन्न दिनुहोस् भन्ने खालका चिठी पनि जान्छन् भन्ने कुरा पनि छन्, त्यस्तो हुन्छ?
होइन, हामीलाई चिठी गएको होइन। हामीले चाहिँ त्यो तपाईँहरू यो यस्तो जेसिबी लगाउन पाइँदैन त यो उसमा नदीभित्र भनेर हामीले क्वेसन गर्दाखेरि त्यस्ता जेसिबीवालाहरूले हामीलाई त्यो स्थानीय निकायबाट
हजुर
इस्यु भएका त्यस्ता पत्रहरू देखाउने गरेका छन्, जसको कारण हामी चुपचाप लागेर फर्किनुपर्ने हुन्छ।
हजुर, भनेको स्थानीय तहले पहिले उनीहरूलाई जेसिबी लगाएर पनि खन्न पाइन्छ भनेर दिएका चिठीका कारणले पनि प्रहरी प्रशासनलाई अप्ठ्यारो परेको छ।
अप्ठ्यारो परेको छ।
सर, अब तपाईँ अर्को एउटा प्रतिबद्धता चाहिँ खास गरी नभइसकेपछि स्थानीय तहले पनि यहाँ हेरिराखेको छ, यो सडकबाट प्रत्येक दिन स्थानीय तहका जनप्रतिनिधिहरू पनि हिँडिराख्नुहुन्छ, जिल्ला समन्वय समितिका नेतागणहरू पनि यहीँ बाटो हिँड्नुहुन्छ। अबको आशा भनेको प्रहरीले रोकिदिन्थ्यो कि भन्ने कुरा यहाँको स्थानीयहरूले भनिराख्नु भएको छ। अब चाहिँ तपाईँ के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? अब यो दोहन रोकिन्छ यहाँबाट?
अब एकदमै रोकिन्छ। आजदेखि म यो खन्ने लगायतका कुनै पनि खन्ने प्रयोजनका लागि उत्खनन गर्ने एक्सकाभेटर, जेसिबी लगायतका कुनै पनि इक्विपमेन्टहरू यो नदीभित्र म अब आजदेखि पसाउन दिँदैन।
हस्, धन्यवाद सर।
हस्।
जस्तो कि स्थानीय सरकार, स्थानीय तह, त्यहाँ नियमन गर्ने अनि अनुगमन गर्ने सबै संयन्त्र हुँदाखेरि पनि आफ्नै सम्पत्ति आफ्नै खोला यति धेरै विधिभन्दा बाहिर गएर चाहिँ दोहन हुँदा स्थानीय सरकारले चाहिँ के हेरेको छ?
हामीले त अब यस्तो पार्ट पार्ट गरेर यो गाउँपालिकाको पार्ट पार्ट गरेर हामीले ठेक्का आह्वान गरेका थियौँ, त्यो अनुसारले ठेक्का पनि राख्नुभयो होइन। त्यसपछि हामीले एआई के अरे इआई गरेर र अब हामीले यो ठेक्काको प्रक्रिया अगाडि बढायौँ र त्यसमा के छ भने त्यो उहाँहरूले हामीले जुन सम्झौता गरेका छौँ नि त्यो अनुसारले काम गर्ने भनेर हामीसँग अहिले पनि छ सम्झौता, उहाँहरूले गरेको सम्झौता। यो इस्मा गाउँपालिकाको सन्दर्भमा यो गिटी बालुवाको अझै पनि म के कन्फ्युज छ भने यो ठ्याक्कै इस्मा स्थानीय तहलाई अधिकार हो कि अरूलाई भन्ने कुरा पनि यो अलिकति फरक देखिन्छ के। जस्तै म एउटा उपाध्यक्ष भइरहँदा इस्मा गाउँपालिकाको एउटा अनुगमन समितिको संयोजक पनि हो र मैले यो देख्दा म आफूलाई मुख दर्शक बनेर हेरेर बसिरहन सकेन। त्यसकारण यहाँ धेरै टिका टिप्पणी उठे, धेरै कुराहरू हामी पनि ओहोरदोहोर गर्दाखेरि यो यस्तो देखेको हुनाले म आज हाम्रो इस्मा गाउँपालिकाबाट अनुगमन पनि गरौँ, त्यहाँ के रहेछ भनेर यहाँ आइयो। यहाँ आउँदाखेरि अब त्यो त्यस्तो छ र यहाँबाट हामीले अब डोजरहरू यहाँ निकाल्यौँ र मैले अब यो कुरा गरिरहँदा अनि एकजना यहाँ ठेकदारहरू हुनुहुन्छ होइन, मैले ठेकदारको नामसहित भन्छु किनभने उहाँहरूले जस्तै यहाँ नारायण पोखरेलको ठेक्का छ, त्यसपछि हाम्रो हरिश्रेष्ठ अनि हाम्रो चुरा, त्यसपछि अर्को उपेन्द्र, यहाँ यसरी ठेक्का राख्नु भएको छ। र उहाँहरूलाई मैले पटक पटक मैले आफूले व्यक्तिगत रूपमा पनि मैले पर्सनल रूपमा उहाँलाई पटक पटक फोन गरेँ। हुन त अब म एउटा गाउँपालिकाको उपाध्यक्ष हो भए पनि मेरो अनुगमन समितिको जिम्मा हुँदाखेरि अनुगमनको पाटो हुँदाखेरि तपाईँहरूले त्यहाँ यसो गर्नुभएको छ, त्यस्तो नगर्नुहोस्, जे नियम छ त्यो नियमअनुसार नियममा बाँधेर त्यो निकालौँ भनेर भन्दा उहाँहरूले टेरेको अवस्था छैन। आज मात्रै पनि हामीले अरू डोजर हामीले यहाँबाट निकालेका थियौँ र चुराको डोजर देखेको थियौँ। उहाँलाई मैले फोन गरेर भनेको छु तपाईँले त्यो डोजर त्यहाँबाट निकाल्नु पऱ्यो तुरन्त भन्दा उहाँले के भन्नु मेरो ड्राइभरको छोरीको बिरामी भएर तमघास छ भन्नुभयो। हामी यहाँबाट छल्दी जाँदा बित्तिकै उहाँले डोजर स्टार्ट गरेर फेरि यहाँ खन्न थाल्नुभयो र उहाँले एउटा जवाब के दिनुभयो भने जस्तै धुरकोटतिर हामीले धुरकोटतिर चाहिँ खन्छौँ होइन, तपाईँको यसमा मैले सुन्न धुरकोटतिर चाहिँ हामीले निकाल्न पाउनुपर्छ, जस्तै खोला त एउटै हो, मैले उहाँलाई यही भनेको थिएँ खोला त एउटै हो, त्यसकारण तपाईँले उता पनि निकाल्न पाउनुहुन्न यता पनि निकाल्न पाउनुहुन्न, डोजर निकाल्नुहोस् भनेर भनेको छु। र अहिले पछिल्लो समयमा अब एउटा मलाई के लाग्छ भने हामी आफूले पनि गल्ती गरिरहेका छौँ। जस्तै मानौँ हाम्रो जिल्ला प्रशासन कार्यालयबाट प्रशासनबाट यहाँ पक्रिन आउँदा होइन मान्छेलाई पक्रदा पनि फेरि हामीले जो फोन गरेर त्यसलाई छोडिदिनुहोस् होइन उसले यस्तो अनुमति लिएर आएको भन्ने यावत कुराहरू पनि हुन्छन्। अलिकति हामीबाट पनि यो कुराहरू बिग्रेको छ कि। अनि अब हामीलाई के हुन्छ भने जस्तै अब यसमा राजनीतिक कुराहरू जोडेका हुन्छन् होइन, ती कुराहरूले गर्दा पनि यो जस्तै यो इस्मा गाउँपालिकामा जुन यो अहिले यो गिटी बालु यो दोहन भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि त्यति डम्पिङ छ, यतापट्टि त्यति छ, अनि यतापट्टि यहीँबाट लगेको पारी धुरकोटमा लगेर धुरकोटको भूभागमा लगेर डम्पिङ गरिराखेको छ।
अब पहिले पनि हामीले यो कुरामा धेरैचोटि मैले यहाँहरूसँग प्रश्न भन्दा के गर्छु भने करसरको बारेमा पनि मैले धेरैचोटि कुरो उठाएको छु कि जनताले गाउँपालिकामा पनि उहाँहरूले सबै यहाँको जनता उठेर त्यहाँ गएको छ अनि जिल्ला प्रशासन जिपरका जताकतै उनीहरूको यहाँ हामी राख्नुहुन्न करसर भन्ने कुरामा र जिल्ला समन्वयमा एउटा छलफल भएको थियो, त्यो छलफलमा मैले पनि भाग लिएको थिएँ। त्यति बेला सबै सरकारवालाहरू सबै त्यहाँ हुनुहुन्थ्यो र मैले त्यहाँ डिफेन्स पनि गरेको थिएँ। त्यो करसर तत्काल त्यहाँबाट हटाउन पर्छ भन्ने मेरो माग थियो, किनभने त्यहाँ मान्छे त्यहाँ बस्यो भने एकचोटि फोन गरेको पनि सुन्दैन होइन, मान्छे हामी बोलेको सुन्दैन भने त्यहाँको विद्यार्थीले कसरी पढ्यो होला, त्यहाँको मान्छे कसरी बसेको होला, त्यो एउटा करेक्ट एरिया होला, करसर कहाँ राख्ने के गर्ने होइन, कता कुन ठाउँमा राख्न उचित हुन्छ, यो त्यो करेक्ट एरिया छ। तर अहिले हाम्रो जुन यो अवैध रूपमा करसरहरू चलेका छन् कि एउटा खोलामा बसेर चियाको कितली थापेर आफ्नो जीवन निर्वाह गर्ने मान्छेलाई कानुनको दायरामा आइज भनेर हामीले कर तिराउँछौँ। अहिले हाम्रो गाउँपालिका त्यही छ, तिमी कितली थापेर एउटा गरिब मान्छेले कमाउँदा हामीले कर तिराउँछौँ। यस्तो अवैध रूपमा करसरहरू उद्योगहरू चलेका छन् र जनताले प्रश्न गरिरहेछन् हामीसँग, किनभने तपाईँहरूले हामीलाई यसरी कानुनको दायरामा आइज, कानुन तिर कर तिर भनेर भनिराख्नु भएको छ। त्यत्र करसर चल्दा तपाईँहरूले के ल्याउनु भएको छ, त्यो करसरबाट के पाएको छ त गाउँपालिकाले भनेर सोध्छन्। तर यो करसर जुन अवैध रूपमा करसरहरू चलाइरहेका छन् त्यो गाउँपालिकामा केही पनि आएको छैन र करसर गाउँपालिका दर्ता गर्न मिल्दैन भनिन्छ। एकातिर हाम्रो भूभागमा त्यो करसर चलिरहेको छ, दर्ता गर्न मिल्दैन भने होइन, त्यो अरूलाई पनि किन दर्ताको करको दायरामा ल्याउने, त्यो सानो पसलेहरूलाई सानो व्यापारीलाई पनि किन दायरामा ल्याउने? यदि उसलाई दर्ता गर्ने प्रक्रिया भने कहाँबाट उता कानुनको उसमा त आउनु पऱ्यो नि त परिधिभित्र त। अब ऊ ठुलै मान्छे भएको हुनाले होइन, उनीहरू ठुलै अब अलिकति पहुँचला भएको हुनाले होला सायद।
अब यस्तो, अब तपाईँहरूले आफूले नै टेन्डर गरेर दिएको यो ठाउँ तपाईँहरूले रोक्दाखेरिको चुनौतीको विषयमा पनि सोच्नुभयो होला नि।
चुनौती मैले त हाम्रो इस्माको सन्दर्भमा के छ भने अहिले यहाँ हामीले आयोजना जुन ग्राभेल गर्ने बाटाहरू यहाँ छैन, एउटा हुलाके दोबाटो मैदान त्यो हाम्रो टेन्डरमा परेको छ र अहिलेसम्म मैले ऊ ठेकदारलाई बुझेको छु, अहिलेसम्म उसले एक टिर पनि बाल्लो उठाएको छैन। त्यहाँको हाम्रो त्यो अहिले ग्राभेल गर्ने बाटो त्यो हो र अहिले हाम्रो जहाँ पनि जति पनि आयोजना छन् कुनै पनि ठाउँमा हाम्रो ग्राभेल गर्ने छैन। कोही निर्माण दिन त्यस्तो अवस्थामा छ, कोही अब मेसिनरी वालहरू लाउनेमा छ। हामीले के भनिरहेका छौँ भने त्यहाँ ट्र्याक्टरहरू प्रयोग गर, ट्र्याक्टर प्रयोग गरेर फेरि अब हातले उठाऊ होइन। यदि अहिलेको समय परिस्थिति अनुसार हातले उठाएर पनि त्यो सम्भावना भएन भने हामीले जेसिबीसम्म राख नि त, पछि हाम्रो व्यवहारिक पाटोमा जेसिबीसम्म राखेर ल अहिले हाम्रो यहाँ देख्नु, अहिले त देख्नुहुन्न होइन, यहाँ प्रत्येक दिन 5वटा 6वटा त्यो के अरे चेन होला कि हाम्रो एक्सकेभेटरहरू चलिरहेको अवस्था छ र दिनमा यही ठाउँबाट 12-13वटा टिप्परहरू चलेको छ। र हामी यहाँ हिँड्दाखेरि म अलि बढी फिल्डमा खट्दाखेरि मलाई अलि बढी चुनौती पनि छ। मान्छेहरूले यहाँबाट भन्छन् के जनप्रतिनिधि मुख देखाएर हिँड्छौँ, यहाँ यस्तो छ अवस्था। तपाईँको हाम्रो अझै पनि के सहमति छ भने जो यो बाटाहरू बिग्रेको छ त्यो बाटाहरू यही ठेक्काबाटै ठेकदारहरू जसले ल्याउनु भएको छ त्यो बाटाहरू उहाँहरूले बनाइदिने भनेर मर्मत सम्भार गर्ने भन्ने सम्म छ। मैले पटक पटक यहाँ गिटी राख्नुहोस्, त्यो बाटो यहाँ यहीँ नजिकै तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ हिलाम्मे छ, मान्छेहरू बाइकबाट एक्सिडेन्ट भइरहेछ, तर पनि उहाँहरूले सुन्नुहुन्न। त्यसकारण पटक पटक भन्दा पनि सुन्नुहुन्न। आज बिहान हामी आयौँ यहाँ र मैले एस साहबलाई पनि फोन गरेको थिएँ, हामी पनि आउँदैछौँ त्यहाँ भनेर भन्नुभएको थियो एस साहबले। अब यो जुन यो गरेको छ यो अत्यन्तै यो गैर कानुनी छ, गैर जिम्मेवार तरिकाले निकाल्नु भएको छ। हामीले यस्तो गर्न भनेर दिँदै दिएका छैनौँ कि उहाँहरूको सम्झौता त्यो अनुसारले यहाँले गर्नु भएको छैन। र अब हाम्रो त अब यो असार लागेपछि त हामीले यो खोलाभित्र अब मान्छेहरू त छिर्न, यो डोजर मेसिनहरू त छिर्न पाइन्न, तर पनि अब हामीले पछि पनि अब यसलाई अलिकति हामी बसेर होइन, अब यो कसको जिम्मा कहाँ के हो भन्ने कुरा मैले अझै पनि मेसो पाएको छैन कि यसमा।
त्यो त तपाईँहरूको समन्वयको अभाव होला। म्याम, खास गरी एउटा सोध्नु मन लागेको चाहिँ मान्छेहरूलाई यो हेर्दै गर्दा लाग्ला कि फेरि यो खोलामा गिट्टी बालुवा खन्ने कुराले असर गर्ने चाहिँ के हो, रोक्नुपर्ने कारण चाहिँ के हो भन्ने पनि लाग्ला। यसरी अवैधानिक तरिकाले जसरी तपाईँहरूले दिनुभएको छ प्रकृतिको नै अत्याधिक दोहन हुने गरी ढुङ्गा गिट्टी बालुवा यसरी उत्खनन गर्दा प्रकृतिमा पर्ने असर चाहिँ के के हो, यो ठाउँलाई चाहिँ के के असर गर्छ यसले?
त्यही कारणले गर्दा त हामीले पहिले गत वर्ष हामीले आई गराएको थिएन।
हजुर
अहिले हामीले यो जुन यो हामीले ठेक्का टेन्डर आह्वान गरेका छौँ, यहाँ ठेक्का टेन्डर परेको छ, यसमा हामीले आई गरेरै त्यही असर पर्छ होइन। अब यो खोलाको धारहरूको कताबाट जाने खोलाको धारलाई छुन पाइन्न भनेको छ त्यसमा। अब तपाईँहरू देख्नुहुन्छ यहाँ यसरी निकालिरहेको छ। त्यसकारण त्यसैलाई नियन्त्रण गर्नको लागि हामीले त्यसरी आई गरेर होइन सबै रिपोर्टहरू बनाएर यहाँ इन्जिनियर ल्याएर ओभरसियर ल्याएर सबै नपाएर हामी 4-5 दिन हामी आफै हिँडेको छ यहाँ त्यो टिमसँग। त्यसरी गरेर हाम्रो दुईवटा पुस्तकै छापेको छ।
हाम्रो खास एसआई रिपोर्ट अनुसार यहाँ खन्नुपर्ने चाहिँ राले सिल्टुङ भन्ने यो एरिया पर्छ।
हजुर
1 नम्बर एरियामा अहिले लम्बाइ 150 मिटर र चौडाइ 35 मिटर अनि 0.50 सेन्टिमिटर गहिराइ मात्र जान मिल्ने हो। उहाँहरूले 2.5 मिटर 3 मिटरभन्दा बढी खनिसक्नु भएको छ। त्यस कारणले उहाँहरूले माथिको मात्रै खन्न पाउनुपर्ने ठाउँमा उहाँहरूले धेरै नै खनिसक्नुभयो।
2-3 मिटर गइसक्यो।
भनेको कति गुणा धेरै खन्नु भएको छ उहाँहरूले?
उहाँहरूले त 0.5 भनेपछि त 5 गुणा नै बढी खनिसक्नुभयो।
5 गुणा बढी उत्खनन गरेर लगिसक्नु यहाँबाट।
हजुर हजुर, त्यसकारण यो नियमभन्दा विपरीत नै भइसकेको छ। यो राले सिल्टुङ 2 नम्बर भन्ने अलि तलतिर पर्छ, तलतिर पनि यसरी नै 230 मिटर र 55 मिटर चौडाइ हो। 0.6 मिटर गहिराइ जानुपर्नेमा उहाँहरू धेरै नै खनिसक्नु भएको, यो नियमभन्दा धेरै नै विपरीत गइसक्नु भएको। त्यही भएर यो प्राविधिक हिसाबले धेरै बाहिर गइसक्नु भएको छ है।
प्राविधिक हिसाबले पनि यो नियमभन्दा धेरै बाहिर गएको छ। सर नमस्ते,
ठिक छैन?
नमस्कार, मेरो इस्मा गाउँपालिका वार्ड नम्बर 3 वीरबहादुर खत्री।
तपाईँको शुभ नाम?
हजुर, यो खास गरी हामी धेरै ठाउँमा रिपोर्टिङ गर्न जाँदाखेरि त स्थानीयले आफू प्रताडित भएको कुरा, आफू दुःखमा परेका कुरा गर्थे। तपाईँले त यो ठिक छ, जे भइरहेको छ ठिक छ भन्नुभएको छ, यसको कारण चाहिँ के हो?
म यसलाई ठिक छ भन्ने मान्यतामा छैन। म के के कारणमा अलिकति मलाई धेरै कुरा यहाँका महीहरूले पनि सोच्ने गर्नुहुन्छ। मैले के कुरा बुझेको छु भने हामी यो खन्दै गर्दा यहाँ चाहिँको यो जति अहिले खाल्टो देखिएको छ यो नखन्दी हुन्न भन्ने अहिले बोल्नुभयो उहाँ जीवलाल खनाल, जीवलाल खनालका छोरा खेमानन्द खनाल, हरिपन्थी, गोपाल खनाल, रामप्रसाद खनाल लगायतका मान्छेले यहाँ नखन्दी हुन्न भनेर खने हो। यो नत्र खेता उफ्रेर जान्छ, यो कारणले यहाँ खनिदिनुपर्छ भनेर खने हो। नम्बर 1। नम्बर 2, कुलाका समस्याहरू यहाँ दर्शाउनु भयो। कुलाका समस्या मलाई जहाँसम्म लाग्छ हुलाकेदेखि तल छल्दीपनासम्म कुलाका समस्या त्यति छैन। अब यो खोलाले बिगार्ने कुरा ती समस्या आफ्नो ठाउँमा रहलान्। कुला यो नदीका कारणले कुलो बिग्रेको अथवा यो खनाइका कारणले बालु गिटी बालुला झिकेर उ गरेको मलाई लाग्दैन। मेरो एक त यो छल्दीमा खेत पनि छैन, त्यो नभए पनि म यथार्थ त्यही हो। त्यसलाई अब पछि त्यो अनुगमनको पाटोमा आउला इत्यादि आउला, अरू रिपोर्टिङ होलान्, ती कुरा भिन्न होलान्।
हजुर, जेसुकै भयो भने तपाईँको आँखा अगाडि, तपाईँ यहाँको स्थानीय हो, तपाईँको आँखा अगाडि 4 हात खोलो चाहिँ दोहन गरेर चाहिँ लिएर जाँदा तपाईँको आफ्नो खेत छैन भनेको कारणले जे पनि गर्न मिल्छ भन्ने
र त्यस्तो मैले भन्न खोजेको होइन, यहाँका महीका सल्लाह बिना चाहिँ खनिएकै छैन, वारिपारीका महीकै सल्लाह अनुसार खनिएको छ।
तपाईँले जस्तै कि वरिपरि मैको सल्लाह होला, यहाँको स्थानीयको सल्लाह होला होइन, तर यसरी नदी दोहन उत्खनन गर्नु भनेको अपराध हो, गलत हो होइन।
म एकदम एकदम
यसमा तपाईँले स्थानीय सरकारले प्रशासनले कसैले सचेत गरेन, कारवाही गर्नले केही भनेन।
अर्को कुरो म के भन्न चाहन्छु भने हाम्रा यसभन्दा पहिला पनि हामी सुरुवात गर्ने बेलामा जो हाम्रा जेसिबीहरू पक्रिएर जिपरकामा गए, त्यतिखेर जाँदा पनि हामीलाई कम्तीमा चाहिँ लो खन जाओ भनेर चाहिँ आदेश गर्ने स्थानीय सरकार, त्यसपछि स्थानीय सरकारले नै प्रशासनमा चाहिँ रिपोर्टिङ के के भयो, अब कहाँ कहाँबाट गएर चाहिँ हामी प्रशासनतिर गयौँ, गएर चाहिँ फेरि जरिमाना तिरेर चाहिँ हामी फेरि आएर फेरि काममा प्रवेश गरेका हौँ ठेकदारहरूले। र म स्थानीय सरकारलाई के भन्न चाहन्छु भने त्यो निर्देशिका रहेछ, त्यहाँ त्यो डिपिआरआई गराएको चाहिँ रिपोर्टिङ त्यो रहेछ, कम्तीमा हामीलाई उहाँहरू त 24 घन्टा हिँडिराख्नुहुन्छ, यहाँ हिँड्दै गर्दा तपाईँहरू मापदण्डभन्दा बढ्ता जाँदै हुनुहुन्छ, अब योभन्दा खन्न पाइन्न भनेर सूचित गर्न पनि त सकिन्थ्यो होला, गाउँपालिकाले सूचना पनि त जारी गर्न सक्थ्यो होला। र अर्को कुरो म के भन्न चाहन्छु भने गाउँपालिकाले चाहिँ टेन्डर चाहिँ स्वीकृत गरेर आकृति मालिकाको नाममा चाहिँ स्वीकृत भएको छ यो खोलो गुरुबा खोलादेखि हुलाकेसम्मको त्यो पैसा उहाँहरूले बुझ्दै गर्दा त हामीलाई उहाँले कोर्डिनेसन गरेर कम्तीमा यसरी तपाईँहरू नजानुहोस् है भनेर चाहिँ भन्न त सक्नुहुन्थ्यो होला नि।
यसको मतलब तपाईँले स्थानीय सरकार प्रशासनले कसैले पनि यो खोलो यसरी दोहन गर्दाखेरि यो गलत भयो भनेर कसैले पनि भनेन।
खै अहिलेसम्म अब प्रशासनबाट कहिलेकाहीँ त्यस्ता कुरा आउँथ्यो, अब तपाईँहरूले चाहिँ गाडी घोडा बाहिर निकाल्नुहोस् इत्यादि गर्नुहोस् है भन्ने कुरासम्म आए, तर स्थानीय सरकारबाट चुप लाएर चाहिँ कहाँ सुत्ने, त्यसपछि अब लास्ट भइसक्यो, अब दोहन जति हुनुपर्ने दोहन अथवा क्षति जे हुनुपर्ने भइसक्यो, जसले डम्पिङ गर्न पर्ने गरिसके।
र अब आजको घटनाले त केही अब तपाईँले यस्तो गर्न हुने रहन्छ भन्ने यत्रो जिल्लाका सञ्चारकर्मी प्रहरी आइसकेपछि अब चाहिँ के गर्नुहुन्छ तपाईँले?
मैले
यस्तो केही काम निरन्तरता दिनुहुन्छ कि छोड्नुहुन्छ?
मेरो त हृदयले के भन्ने गर्छ भने यो यतिका नखन्नु पर्थ्यो। म यथार्थ बोल्दा होला, मेरो पनि केही यहाँ होला, केही मिसिएको होला, तर त्यो गर्दा पनि मैले यतिका नगर्नु पर्थ्यो भन्ने चाहिँ म पटक पटक चाहिँ उहाँहरूसँग आग्रह गरेँ। तर चाहिँ उहाँहरूले अब यो चल्छ फेरि यार पुरुष भन्ने खाले भाषा बोल्नुभयो।
यो निर्माण व्यवसायीसँग तपाईँ पनि मिलेर काम गरिराख्नु भएको छ र पनि तपाईँ आफैलाई थोरै कहीँ न कहीँ केही अंशमा तपाईँ मिल्नु भएको छ र पनि तपाईँलाई यो गलत भयो भन्ने लागेको छ।
म त्यतिका होइन यो बढी भयो भन्ने चाहिँ लागेको छ।
हस्, धन्यवाद।
यस्तो खाले।
मेरो नाम किरण नेपाली, म इस्मा गाउँपालिका 3बाट बोलिरहेको छु। यो खेत यतादेखि यो बाँसा बुढाको खेत यो मैले गर्छु, अहिले मेरो बाउ बाजेबालादेखि गरिरहेको यो बैकुण्ठ चन्दको हो। उहाँको खेत अहिले हामीले गरिरहेको छौँ र यहाँ चाहिँ कतिपय ठेकदारले के भन्नुहुन्छ भन्दा यो जग्गा तेरो हो र भन्नुहुन्छ कि, मैले यहाँ नखन्नुहोस् भन्दा के भन्नुहुन्छ भने यो जग्गा तेरो हो र भन्नुहुन्छ कि। मेरो नाममा लिखित छ, मेरो लाल पूर्जामा छैन, तर पनि मैले गरिरहेको जग्गा भनेपछि मलाई माया लाग्छ। त्यो भन्दाखेरि के भन्छ, पहिला लाल पूर्जा लिएर आइज अनि त्यसपछि बल्ल अनि भन्नुहुन्छ कि।
त्यस्तै भन्दाखेरि मैले के भन्दाखेरि त त्यो तपाईँको समस्या के भन्नुहुन्छ भन्दाखेरि मैले त्यस्तो सोद्धाखेरि के भन्नुहुन्छ भन्दाखेरि हामीले पालिकाबाट लिखित गरेर ल्याएको छौँ होइन, जेसिबी लाउन मिल्छ, स्केभेटर लाउन मिल्छ भन्नुहुन्छ कि। अनि हामीले चाहिँ अलि यो खेतको हालत हेर्दाखेरि अहिले कुलाको बाँध छैन। हेर्नुहोस्, पहिलो कुरो कुलाको बाँध छैन। हामीले कुलाको बाँध बनाउन यही जेसिबी लगाएर होइन यहाँ त मिटर चालु गर्छ, मिटर चालु गरेको 3-4 हजार ल्याउँछ होइन। त्यसपछि अर्को कुरो के रह्यो भन्दाखेरि पहिलो कुरो त मान्छेलाई पुल थिएन, पुल बन्यो, मान्छेको लागि भयो। दोस्रो कुरो यो खाल्टाहरू खनिरहेको छ, खाल्टाको लागि अब मान्छेले गोरु लानको लागि खाल्टा गोरु गर्छन्। दोस्रो कुरो अब यति गर्नु छ, खोलो तल भाँसिएको छ, कुलो छैन, अनि मान्छे त्यतिकै दुविधामा छन्। खेतीपाती उब्जाउ गर्न भन्छ कृषि योग्य जमिन छ, कृषिमा निर्भर रहने देश भनेको नेपाल हो, तर कृषि गर्नको लागि न कुलो छ न केही छ होइन, केही पनि हेर्नु भएको छैन कि उहाँले।
मेरो नाम जीवलाल खनाल हो, म यहाँको स्थानीय हुँ। मेरो खेत चाहिँ नि पारी छ, खेत छ, त्यसलाई चाहिँ यो कुलोलाई आवश्यक पऱ्यो। यहाँ चाहिँ खेत छ, यी खोलो गएर ती भत्का यो बाँसाबाट जुन खेत हाम्रो हो, छरो पनि खेत छ, उहाँ 4 4.5 पनि उहाँ पारी छ। गर्दाखेरि यताका कुलालाई चाहिँ उहाँको पानी आउँछ, पानीले असर छैन यसलाई भत्का यी खोलाले गएर यतापट्टि कुलालाई असर पऱ्यो, बाँध हामीले चाहिँ नि उचाल्नलाई गाह्रो गाह्रो परेको छ।
के भएर असर पर्यो, के भएर गाह्रो पर्यो तपाईँहरूलाई खेती गर्न?
खोलो भाँसियो,
के गर्दा के भएर भाँसिएको यो खोलो?
यो खोलो यस्तै बालु उठाउँदा उठाउँदै भाँसियो, क्या र भाँसियो, पहिले माथि माथि थियो।
कति तल गयो अहिले? पहिला कहाँ थियो?
त त्यही देखाएको छ कति कति भाँसियो त नि त यही खोला चाहिँ देखाएको छ हजुर, 2-3 हात 4 हात तल भाँसिसक्नु ला।
2-4 हात माथि तल गयो नि त, 2-4 हात तल गयो।
यस्तो भएर हाम्रो खेतमा पानी जान समस्या पऱ्यो, जान्न
अहिले खेतमा पानी जान्न, पोहोर परार जान्छ।
ल धन्यवाद बुवा।
बनाएर जान्थ्यो।
ल धन्यवाद।
हेलो चुरा सर बोल्नुभयो?
हजुर हो
सर नमस्ते।
हजुर नमस्ते।
नमस्ते, म भुवन भूषाल बोलेँ सर।
हजुर
म भुवन भूषाल बोलेँ, पत्रकार।
हजुर भन्नु न।
तपाईँहरूको यो खोलामा टेन्डर रहेछ ढुङ्गा गिटी बालुवा निकाल्ने,
कहाँ?
यो छल्दी खोलामा
मैले त निकालेको छैन।
तपाईँको टेन्डर होइन यहाँ?
हजुर
तपाईँको ठेक्का होइन यहाँ?
खोलाको ठेक्का त हाम्रो हो, तर हामीले निकालेको छैन, अन्त रोयल्टी लिने हो नि त।
हजुर। तपाईँको डोजर पनि छ यहाँ, एक्साभेटर एउटा होइन र?
डोजर त हाम्रो चलाएको थिएँ,
हजुर।
तर भाडामा हो।
तपाईँहरूले एक्साभेटर भाडामा लगाउनु भएको, तपाईँले चाहिँ खन्नु भएको होइन?
होइन, हामी त रोयल्टी त हामीले लिनै पर्यो। रोयल्टी अब कि गाउँपालिकाले ठेक्का नलाउनु पर्यो होइन।
हजुर
गाउँपालिका दुईवटा गाउँपालिकाको ठेक्का हो, दुईवटा गाउँपालिकामा मात्रै तलको आकृति मालिकाबाट ठेक्का परेको होइन।
हजुर हजुर
19 लाख समथिङ भ्याटसित कति पैसा हो, तल्लोबाट त्यतिको अहिले उठाइरहेको छन् विवाद निक्लेको ठाउँको।
हजुर।
हाम्रो त धुर्कोट एरियाको, धुर्कोट एरियामा मेसिन लगाएको छैन अहिले।
तपाईँहरूले मिसिन चाहिँ लगाउनु भएको छैन उतापट्टि, तर यहाँ भएको डोजर चाहिँ तपाईँको आफ्नै हो होइन त, एक्साभेटर?
हो हो हो,
जस्तो तपाईँहरूले चाहिँ रोयल्टी हामीले उठाउँछौँ भनेर भन्नुभएको छ, त्यो भने चाहिँ कसरी उठाउनुहुन्छ तपाईँ? यदि ठेक्का पट्टा पनि तपाईँको होइन, तपाईँले काम पनि गर्नुभएको छैन भने रोयल्टी चाहिँ के आधारमा तपाईँहरू लिनुहुन्छ?
रोयल्टी त हाम्रो ठेक्काको त हामीले उठाउँछौँ, तलको तलकाले उठाउँछन्, रोयल्टी रोयल्टी काट्छ नि त।
तपाईँको ठेक्का तपाईँले लिएर अरू कसैलाई दिनुभयो त्यसो भए?
माथिको हामीले काट्छौँ वस्तुको होइन,
हजुर।
उसको उसले काट्छन्, तलको चाहिँ अर्को ठेकेदारले काट्छ।
तपाईँहरूले खन्दाखेरि चाहिँ यहाँका स्थानीयहरूले, खास गरी यहाँको स्थानीय तह स्वयंले पनि के भनेको छ भने हामीसँग चाहिँ तपाईँहरूले मापदण्डभन्दा विपरीत खन्नुभयो, तपाईँहरूले त 50 सेन्टिमिटर मात्रै खन्न पाउनु हुँदो रहेछ जमिनको यो पानीको सतहदेखि, तपाईँहरूले त खोलोभन्दा पनि धेरै तल गएर करिब 5-7 गुणा नै धेरै तल गएरसम्म खन्नुभएको छ। यसरी खन्दा तपाईँहरूलाई चाहिँ नियमभन्दा विपरीत भयो भन्ने चाहिँ लाग्दैन?
त्यो त स्थानीय तहले आएर यति खन्ने यति नखन्ने भनेर बताउनु पर्थ्यो सर।
तपाईँहरूलाई त सम्झौतामै कागजमै लेखाएको छ त 50 सेन्टिमिटर खन्ने भनेर।
कागजमा त रोयल्टीको लेखेको छ, तर मलाई दिएको कागजमा चाहिँ 50 सेन्टिमिटर खन्ने भनेर लेखेको छैन।
50 सेन्टिमिटर खन्ने भनेर तपाईँलाई जुन कागज सम्झौतामा तपाईँहरूलाई लेखिदिएको छ, सम्झौता पत्र बनाएको छ, उसले पहिला यो विस्तृत अध्ययन गर्दाखेरि बनाएको डकुमेन्ट छ, त्यसमै लेखेको छ त स्पष्टसँग।
त्यसमा त्यस मलाई दिएको कागजमा छैन।
भनेको त्यसो भए तपाईँहरूले थाहा नभएर खन्नुभयो, यसरी
माथिको हजुर
थाहा नभएका कारणले खन्नुभयो, कति खन्ने भन्ने थाहा नभएर।
त्यो अब त्यो अहिले त्यो बन्द गर्ने भने त्यो बन्दै गएर त्यो पहिले चाहिँ साथीहरूले के अरे तलका साथीहरूले भने यो विवाद निक्लेको कारण तलकालाई मैले पनि गाली गरेको गएर होइन, यसले विवाद निकाल्छ, तिमीहरूले यो गहिरो खन्यो, यसरी गहिरो खन्ने होइन, यसरी खोलो एकै ठाउँ जान्छ, माथि माथि उक्काउ भनेर भनेको थिएँ।
हजुर हजुर। कसलाई भन्नुभएको तपाईँले?
तल तल काम गरेका साथीहरूलाई भनेको थिएँ मैले।
तल काम गऱ्यो भने चाहिँ कुन कम्पनी?
तलकाले फेरि कुन कम्पनी भन्दा नि त्यो बाहिरले नै अब त्यो खोला रोयल्टीको लागि त बाहिरले नै उ गर्छन् कि उठाइरहेको थिएँ।
हजुर
किनभने धेरैलाई सल्लाह सोधिएको पहिले जो होइन।
हजुर,
अनि अब
भनेको तपाईँ बाहेकका अरू ठेकदारहरूले चाहिँ धेरै खने।
होइन, हामीले खनेमा त्यस्तो गहिरो खनाएनौँ त। हाम्रो हेर हेर नि त धुर्कोट एरियामा
हजुर,
गहिरो खनेको त हजुरले भेट्नुहुन्न नि, हेर्नु न।
इस्मा गाउँपालिकामा चाहिँ बढी खाडल खनेको छ। अहिले फेरि इस्मातिरबाट भागेर इस्मा गाउँपालिकाको जनप्रतिनिधि आयो भने धुर्कोटतिर दगुर्ने, धुर्कोटको जनप्रतिनिधि आयो भने इस्मातिर दगुर्ने, रडाको नै रहेछ त यहाँ त।
त्यस्तो त आजै यो जनप्रतिनिधि आएको होइन, आजसम्म स्पान्जो लागेको ठेक्का हो, त्यहाँ उठाइरहेको थियो सबैले।
हजुर, अब चाहिँ खन्नुहुन्न तपाईँहरू?
खन्न यो कुरै रहेन त। अब ठेक्का भएर पनि अब आइकलबाट त यसरी ठेक्कै बढेर जान्न त। यहाँ त खोला ठेक्का के हो भन्दा
भनेको अब चाहिँ खन्न बन्द गर्नुहुन्छ?
हजुर
अब चाहिँ खन्न बन्द गर्नुहुन्छ स्थानीय जनप्रतिनिधि आएपछि?
त्यो त यस्तो थियो, अब जेठसम्म मेसिन लाउन लाउँथे कता कतै मधुस्कानी प्रत्येक खोलामा मेसिन छन् अहिले होइन।
त्यो मेसिन छन् भन्ने कुरा त मेसिनले उठाउने हो, अरू केले उठाउने भन्ने भन्दा पनि मापदण्ड अनुसार उठाउने होला नि त, होइन र?
त्यो मापदण्ड अनुसार त ती गाउँपालिकाहरू तिनीहरू आएर त त्यहाँ चाहिँ देखाइदिन पर्ने त हो नि होइन सर।
भनेको जनप्रतिनिधिले तपाईँलाई यति खन्नुहोस् भनेर योभन्दा पहिला आएर भन्दै भनेनन्।
त्यो आज आएर बढी गहिरो खन्यो भनेर भन्नुभन्दा नि सुरुमै उठाउने बेला त्यहाँ आएर बिच बिचमा आएर निरीक्षण गर्ने त उनीहरूको पनि दायित्व होला नि। राज्यमा हामीबाट ट्याक्स तपाईँको चाहिँ 4 लाखको खोलो एक वर्षमा 4 लाखको खोलो चाहिँ 50 लाख पुऱ्याउने दुई तिनवटा गाउँपालिकाले होइन।
हजुर,
50 लाख रुपियाँ राजस्व पैसा उठाइसकेपछि यति गहिरो खन्न पाउने यति गहिरो खन्न नपाउने भनेर त समय समयमा आउने दायित्व त गाउँपालिकाको पनि होला नि।
भनेको जनप्रतिनिधि समयमा आएर तपाईँहरूलाई घचघचाइदिए भए चाहिँ यस्तो हुँदैन थियो भन्ने हो।
तपाईँको चाहिँ आज आएर जनप्रतिनिधिले भन्नुभन्दा यो बिच बिचमा आएको भए सब आउँथ्यो सर।
हजुर, ए तपाईँहरूको चाहिँ जे जनप्रतिनिधिले बेला बेलामा आएर भनिदिएको भए यस्तो हुँदैन थियो, अब कसैले अनुगमन गर्दै गरेन भन्ने हो।
अनि जनप्रतिनिधि होइन, प्राविधिक पठाउने हाम्रो यो हो EIA यो हो, EIA report भन्दा बाहिर जान मिल्दैन, तपाईँ किन गएर जानु, यहाँ रोक्नुहोस् अथवा माथि माथि उठाउनुहोस् भन्न त आज भन्ने कुरा त होइन नि यो त, हो र।
भनेको तपाईँको कुरा त्यही हो कि जनप्रतिनिधिले बेलामा आएर भनिदिएको भए चाहिँ यस्तो हुँदैन थियो, जनप्रतिनिधि पनि आएनन्, अनुगमन गर्न पनि कोही आएनन्,
जनप्रतिनिधिको कुरै होइन, गाउँपालिकाले अब कसलाई खटाउने हो त, कसलाई खटाउने हो, त्यो मान्छेलाई खटाएर योभन्दा गहिरो नजानु भन्दा पछि हाम्रो धुर्कोटमा समस्या होइन, धुर्कोटमा कुनै तपाईँको खालको भेटाउनुहुन्छ कुरा गर्नुहोस् होइन।
इस्मामा चाहिँ समस्या भएको तपाईँ आफै देख्नु भएको छ।
यसोमा त मैले आजभन्दा 15-20 एक महिना अगाडि साथै यो घरि गहिरो भयो, त्यसले म त भनिरहेको थिएँ त।
हस्, धन्यवाद दाइ, धन्यवाद।